दिल्लीमा बैठक छ अरे, बडा गजबको छ। यो बैठक बैठक होइन, एउटा ढाँटको राजनीति गर्छ। एउटा नि मैले हिजो एउटा नेपालको एउटा एक्ट्रेसले एउटा बोल्दै गरेर सुनेको थिएँ नि, सबैभन्दा तकलिफपूर्ण चाहिँ विषाद लाग्ने कुरा चाहिँ नि कुनै कुराको पर्खाइ गर्नु अरे, पर्खिनु अरे क्या हो, चाहे बोयफ्रेन्डको होस्, चाहे गर्लफ्रेन्डको होस्, अरू थुप्रै कुराको पैसाको होस्, धनी हुनुको होस्, एउटा इन्तजार भन्ने कुरा चाहिँ नि बडा रुखो हुन्छ अरे, मजै नआउने। तर अझै दुःख चाहिँ त्यति बेला हुन्छ जब पर्खिनु चाहिँ के पर्खेको होला थाहै हुँदैन नि, त्यो अझै साह्रो अरे। उसो त त्यसै पनि पर्खिनु नै साह्रो कुरा अरे, पर्खिँदा पनि के पर्खेको उसलाई थाहै छैन। सपोज एउटा साथीले भन्यो, दुईजना सँगै गएको, उसले बोयफ्रेन्ड पटेको होला, एउटा मेन टार्गेट गरेकोलाई त मजा आइरहेको छ, उसको बोयफ्रेन्ड आउँदैछ, तर उसले साथीलाई चाहिँ भनेकै छैन। टाइम पर साथीले किन गरेछ, उसको लागि त कम त बोल्नु त त्यो, उसलाई त झन् तकलिफ भयो नि त। उसो भए त पर्खाइ चाहिँ पर्खाइ नै साह्रो अरे, त्यो पर्खाइ के को पर्खाइ हो त्यो चाहिँ थाहा छैन, त्यो सब तकलिफपूर्ण हो। हामीले बीजेपीलाई लास्ट 16 इयर्सदेखि पर्ख्यौँ, 16 वर्ष हाम्रो इन्तजार गर्यो, फेरि पनि हाम्रो मान्छेहरू जानेर भन्यो यतिको ढाँट्यो भने त बुढीले पनि बुढा छोडिसक्छ हो। यो अचम्म लाग्यो हाम्रो गोर्खे नेताहरू अहिले विभिन्न पार्टीको यतिको चाहिँ यहाँको बहिनीहरूलाई लोग्नेले ढाँट्यो भने 16 वर्ष ढाँटेपछि त लोग्नेको कुनै कुरा विश्वास गर्दैन। यो मान्छेको त ठेकान हुँदै ओ याद गर गर है भन्दै अर्कालाई खबर पठाउँछ होला। तर पनि बीजेपीले यहाँको मान्छेले यति लामो ढाँटे तापनि आज विभिन्न पार्टी त भोलि फेरि साथ लागेर जाँदैछ, कतिले त लेटर पनि पाएको छैन र तर पनि जाँदैछ। यो चाहिँ यस्तो हो, टिस्टा खोला पनि शाखा नदीहरू शाखा खोला हुन्छ, रेली, रङ्गीत, उपरको कुनै के भन्ने थुप्रो खोलाहरू मिलेर हुन्छ नि, हो त्यस्तो मात्रै हो खासमा। बुझ्नु त, जो पार्टीहरू जान्छ उनीहरू फैसला गर्नु भएको होइन, त्रिपक्षीय वार्ता भने होइन, म त भन्छु नि बहुपक्षीय हो यो। अस्ति मैले स्पिच गरेको थिएँ, यो वार्ता चाहिँ बहुपक्ष हो भोलिको, किन 5वटा 6वटा त हिलकै पार्टी छ, बीजेपीकै बस्छ, दिल्लीकै बस्छ, प्रशासनको सबै गरेर बहुपक्षीय हो। तर माग्ने चाहिँ के, जानुभन्दा अगाडि यहीँ फैसला गर्नुपर्छ नि, कुनै कुनै ठाउँमा जाँदा होइन, यहीँ फैसला गर्दैन। तीन दिशाबाट एउटा घरमा केटी माग्नु गयो भने त अन्त अप्ठ्यारो हुन्छ त, जेठीले माग्नु गएको हो कि कान्छीले माग्नु गएको हो कि माइली माग्नु गएको हो कि, फैसला छ। जानु अगाडि यहाँको सम्पूर्ण पार्टीहरू एकजुट भएर हाम्रो यो एजेन्डामाथि नै कुरा गरौँ भनेर गएको छ भने सायद पोजिटिभ दिशातिर त्यो बढ्छ पनि। तर हतार हतार आज गएको मान्छेहरू अब भोलि विभिन्न होटलमा बस्छ, अन्त बिहानै दिएको भित्र विमल दाजु गयो भने अहिले बिटिआर बनाएको छ भने बिटिआर जस्तो व्यवस्था भनिँदैछ त होइन। बिटिआर भनेको चाहिँ बोडोल्यान्ड टेरिटोरियल रिजन भन्ने एउटा एडमिनिस्ट्रेसन छ उता आसाममा, त्यस्तो माग्नु भन्दै निरज जिम्बाज्यूले पक्कै 6 जस्तो दियो भन्दा होइन, कल्याण देवन सरहरूले 11 जात गोष्ठी भन्ला, ग्रामरकोले गोर्खाल्यान्ड भन्दैला, के दिनु, छक्कै पर्छ दिने मान्छे। घरैमा चाहिँ पनिर बनाएको छ, सुँगुर मासु दियो भनेर थाक लाग्यो भने दिन्छ। यस्तो खालको मिजाज लिएर भोलि जाँदैछ, पहिला कुनै हालतमा हुँदैन, जाँदाको मुभमेन्ट नै थाहा पाउँछ। सिकारी चाहिँ झरेको पातमा छ्यापकी छ्याप उफ्रियो भने मृगा बस्छ? बस्दैन। सिकार उसले गर्छ जसले नि त्यो झरेको पात पत्नी गर्नमा चाल मारेर हिँड्नु सक्छ, उसैले शिकार मार्छ। उनीहरू जाँदै त्यस्तो पारेर जाँदा चाहिँ माग्नु के गएको कसैलाई थाहा छैन। अरे जाँदाखेरि एउटा प्रस्ताव कङ्क्रिट एउटा हुनुपर्छ, कङ्क्रिट एउटा हुनुपर्छ। त्यही भएर जात गोष्ठीहरू सबैले त्यही माथि माग। सिक्स सिड्युल माग्छ भने ल ठिकै छ अरे, सिक्स सिड्युलै माग सबै मिलेर, तर माग्ने के? यो बहुपक्षीय हो भोलि हुने सभा, यसले कुनै बेहतर रिजल्ट दिँदैन, म लेखेर दिन्छु। अनि त्यसमा पनि एमओएस को अध्यक्षतामा हुन्छ, मेम्बर अफ के अरे मिनिस्टर अफ स्टेट हुन्छ कि, त्यो चाहिँ सिम्पल कुरामा यहाँ उपप्रधानहरू छ होला, छ कोही छ, प्रधान जिउँदो भइन्जेल चाहिँ उपप्रधानले सिग्नेचर केहीमा नगर्दा हुन्छ, त्यो एउटा पद मात्रै हो, यथार्थ त यही बुझिरहेको हुन्छ। त्यो पनि चट्टु प्रधान छ भने त कुरै आएन, लाटा लाटा लाठी लाठी छ भने कोही बेला उपप्रधान बाटो छ भने त्यसमा पनि चल्छ अलिअलि। अमित शाह जस्तो हो मिनिस्टर भएको, मेन मिनिस्टर चाहिँ होम मिनिस्टर भएको हो, एमओएसको चाहिँ हालत के होला? त्यो अमित शाह जस्तो बाठो हो होम मिनिस्टरको अन्डरमा काम गर्ने एमओएसले चाहिँ सुन्छ, यसले पत्रकारहरू त टढाउँदै गरेको हुन्छ त्यो मान्छेसँग बोल्नु, त्यस्तो मान्छेको अगाडि त्यो एमओएसलाई गएर जा सुन्नु उसको भन्दै होला। अब सुन्ने के हो, डिसिजन गर्ने के हो, के हुनेवाला छैन। तर आउँदो 26लाई एउटा नौलो ढाँट्ने प्रक्रियाहरू गर्दैछ। यो नौलो 26लाई कसरी यहाँका मानिसहरूलाई ढाँट्न सकिन्छ त्योतर्फ उनीहरूको यो एक्सर्साइज गरायो। यो कुराहरू विशेष तपाईँहरूले बुझ्नुपर्छ। अनि तपाईँहरूले बुझ्नु भएको छ भने नबुझ्नेहरूलाई पनि यसले बुझाउनै पर्छ। जबसम्म हामी यथार्थमा आउँदैन तबसम्म हुनेवाला केही छैन। बीजेपीले 16 वर्षसम्म पुग्दाखेरि के दियो तपाईँलाई? हामीले केही दिएन। एउटा राजु विष्टले 5 किलो गुन्द्रुक पनि दिएको छैन। बरु तपाईँ र मेरो हक अधिकार छिनेर एनजिओको सौ सौ करोडको पैसाहरूबाट हामीलाई डिप्राइभ बनाएको छ। एउटा 5 किलो गुन्द्रुक पनि यस ठाउँको लागि छुट्याएको छैन उसले। यो कुरा बुझ्नुभयो त? यो कुरा। अनि उसको योग्यताले उसले जितेको पनि होइन। उसको नाममा, बीजेपीको नाममा 19मा यस ठाउँबाट घोडा उठाएको भए बीजेपीले जित्थ्यो। 19मा एउटा घोडा होस् कि घोडे होस्, राजु विष्टको बदलीमा उठाइदिएको भए यस ठाउँबाट बीजेपीले नै जित्थ्यो। उसको योग्यता होइन, ऊ दामी मान्छे भएर होइन, एउटा भावना हो, एउटा कट्टरता हो, एउटा त्यो बेलाको पहाडको सिचुएसन हो जसले राजु विष्टले जितेको। उसको बदलीमा कुनै प्राणीलाई उठाउँदा पनि उत्तिकै भोट पाउँथ्यो। यो स्पष्ट छौँ हामी। त्यो कारण उसले दामी गरेर फेरि दोस्रो बार जितेको पनि होइन, फेरि पनि त्यही कन्सेप्ट, त्यही अवधारणाले उसले भोट जित्यो। अनि तपाईँ र मलाई अहिलेसम्म इन्जिनियर्सबाट तपाईँ र मेरो गाउँको ससानो 4 लाखे 5 लाखे समस्याबाट हामीलाई मुक्त दिइराख्नु सकेको छैन। यस उसले तपाईँहरूलाई सम्बोधन गर्ने क्रममा भोलिको हुनेवाला कुराले पनि यहाँ हुनेवाला केही छैन। यो कुराहरू विशेष तपाईँहरूले सम्पूर्णलाई अनि भरे निश्चय नै हाम्रा सोसियल मिडियाहरूबाट यी कुराहरू सुन्नेछ, हरेकले यी कुरा बुझ्छ भन्ने कुरा म विश्वास राख्छु। किनकि यहाँ हुनेवाला केही छैन। यो आउँदो 26को एक्सर्साइज बीजेपीबाट गरिँदैछ। अरू छक्क पर्ने, कसरी गएको, किन गएको, गए तापनि एउटा ढङ्गले जानुपर्छ। टार्गेट गर्दा एउटा पार्टिकुलर 1 पोइन्ट एजेन्डामाथि जानुपर्छ ताकि त्यही फैसला होस् भनेर गयो भने निश्चय नै एउटा फल निक्लेर आउँछ। भोलि हेर्नुहोस्, निक्लेर निश्चय भोलि बेलुका विभिन्न मिडियामा एउटाले एक दिशाको कुरा गर्छ, भोलिले अर्को दिशाको कुरा गर्छ है। यहाँ बाँडेको नेताहरूले यही प्रकारको भोलि आउने फैसला म तपाईँहरूलाई अहिले नै प्रेडिक्ट गरिराखेँ।